माननीय सभामुखज्यू, मन्त्रीज्यूहरू हुनुहुन्न र एकजना राज्य मन्त्रीज्यू हुनुहुन्छ, राज्य मन्त्रीज्यू। र आज म शून्य समयमा के भन्न गइरहेको छु भने, आज जस्तो कुनै पनि योजना सञ्चालन गर्दाखेरि एकजनाले ठेक्का लिएको योजना अर्कोले खन्दा, जस्तो एउटा हाम्रो ताप्लेजुङ जिल्ला मेरिङदेन गाउँपालिकाबाट जाने बाटो मेरिङदेन क्षेत्रीय सडक भनिन्थ्यो, हिजो आज त्यसलाई चाहिँ प्रादेशिक सडक भनिन्छ। त्यो प्रादेशिक सडक चाहिँ ठेकदार अर्कै थियो, त्यसलाई चाहिँ प्रादेशिक त्यो क्षेत्रीय सडक चाहिँ अहिले प्रादेशिक सडक भयो। तर प्रादेशिक सडक चाहिँ अहिले फेरि हाइड्रोको सडक भयो र प्रादेशिक सडकमा पैसा कति गएको छ यहाँ अर्थमन्त्रीज्यू हुनुहुन्न, र त्यही ऊ हाइड्रोको पैसा चाहिँ कति पसेर खनिँदैछ, त्यो नाम चेन्ज गर्नु मिल्छ कि मिल्दैन? त्यसमा हाम्रो अर्थमन्त्रीज्यू र भौतिक योजना मन्त्री तथा अहिले सहरी विकास मन्त्री केन्द्रको समेत उहाँहरूको सक्रियता छ र त्यो केलाई चाहिँ डुप्लिकेसन भनिन्छ, त्यो डुप्लिकेसन गर्नु पाइन्छ कि पाइँदैन? र यस कारणले त्यसको तुरुन्तै छानबिन होस्। त्यसलाई हाइड्रोको बाटो भन्ने कि प्रादेशिक सडक भन्ने कि मेरिङदेन सडक भन्ने। साथै मन्त्रीज्यूहरू, सत्तापक्षको माननीयज्यूहरू अझै कम हुँदै जानुहोस्। यहाँ घेराबन्दी हुँदा पनि अलिक प्रतिपक्षको पनि यसो आँट पुग्ने गरी र यो अबको 3 वर्षसम्ममा यो सदनभित्र अब के के हुनु खोजेको छ र विचारै गर्नुपर्ने भएको छ भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद। जय नेपाल।